गाइस नमस्कार सबैलाई, सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी अब कपाल सपाल काटेर टक्क लगाएर आले गाउँ घुम्न जाने भनेको नयाँ भ्लगको लागि र राम्रो भ्यूहरूको लागि। अब भिडियो आउन अलिक ढिलो भयो, त्यसको लागि म तपाईँहरूलाई क्षमा माग्न चाहन्छु। सो आज चाहिँ नयाँ भिडियो आउँछ, सबैजनाले हेरेर माया गरिदिनु होला। अब चाहिँ हामी कपाल काट्न जान लाग्यो। ल गाइस, अझै पनि मलाई क्यामेरामा बस्ने बानी परेको छैन गाइस, सो हल्का बोल्दाखेरि मिस्टेक होला। अब क्यामेरामा अझै पनि बोल्ने बानी चाहिँ बसेको छैन, त्यसैले हल्का एडजस्ट गरिदिनु होला। मेरो बोलीमा हल्का मिस्टेकहरू हुनसक्छ, त्यसमा हजुरहरू अब बुझेर राम्रोसँग सुरुवातमा हल्का गल्ती त भइहाल्छ। त्यो चाहिँ गाइस बलडाँडामा आइसकेको छौँ हामी। अब अमरपुर चोकमा आउँछौँ। अब हामी कपाल सपाल काटेर खानासाना खाएर चाहिँ हामी आले गाउँ निस्किने भनेको छौँ सबै भाइहरूसँग मिलेर। टक्क नयाँ भ्यूहरू हेर्नको लागि, नयाँ भिडियोको लागि चाहिँ अब हामी आले गाउँ निस्किने भनेको। अब हेर कति बेला हुन्छ। हल्कै भिडियो आउनु ढिलो भयो, त्यसको लागि चाहिँ हामी क्षमा प्रार्थी छौँ तपाईँहरूप्रति। सो अब आजको नयाँ भिडियो सबैले हेरेर माया गरिदिनु होला, यो भन्न चाहन्छु म चाहिँ। गाइस हामी फाइनली कपाल काट्ने ठाउँमा आइसकेको छौँ। अब हामी कपाल सपाल काटेर हेन्सी भएर अब हामी घुम्न जाने भनेको। सो अब हाम्रो म सधैँ आउने कपाल काट्ने ठाउँ चाहिँ यही हो गाइस। ल सबैजना आएर यस्तो कपाल सपाल काटिदिनु होला। ल। फाइनली हामी कपाल सपाल काटेर निस्केको छौँ। अब चाहिँ हामी कपाल सपाल काटेर अब घरतिर गएर नुहाइ धुवाइ गरेर अब सरर अब आलेको लागि निस्किनुपर्छ। सो त्यही हो, अब आलेको लागि निस्किने घुम्ने, तपाईँलाई राम्रो राम्रो भ्यू देखाउने हो। ल हामी चाहिँ सबैजना यो कपाल काट्ने ठाउँमा आउनु होला। ल हाम्रो चाहिँ त्यो कहाँ नाम आकाश हेयर कटिङ। ल गाइस, ल अब हामी चाहिँ घरतिर निस्किन्छौँ गाइस। ल हामी अब हाम्रो घरतिर आइसकेको छौँ। अब हामी नुहाएर खानासाना खाएर हामी सर हाम्रो गन्तव्यतिर निस्किनुपर्छ। र अब सबैले मलाई किन यति ह्यान्डसम भएस्, किन यति ह्यान्डसम भएस् भन्थ्यो नि, यही हो मेरो राज गाइज होइन। ल गाइज हामी धेरै पछि नै निस्क्यौँ है, भाइहरू लास्ट ढिलो गरेर हामीलाई ढिलो भइसकेको छ। त्यसैले अब हामी चाहिँ अब निस्किन पर्ने हुन्छ। अगाडि भाइहरू हिँडिसकेका छन्। हाम्रो मामा घरको अगाडि चोकमा बसेका छौँ, हाम्रो भाइहरू पछाडि छन्। आज हामी आलेतिर यसो घुम्न जाऊँ भनेको, लास्ट टाइम पनि धेरै भइसक्यो, हल्का ढिलो ढिलो भइसक्यो। त्यही पनि अब हामी माथि गएर रमाइलो गरेर आउँछौँ। त्यही हो। अब मैले नयाँ भ्लग बनाएको कि त्यही भएर यसो बोल्नको लागि। आले डाँडा हजुर।
छरछरतिर मिल्छ भने गइदिनु हुन्छ, छरछर होइन।
हस् हुन्छ। तर
बाई गाइस, मामा भेट्यो, मामा मामा मामा। गाइस, उता चाहिँ मामा भेटिरह, मामा भेटिरह उता गाइस। अब मामा भएर सबै बाँक्ने गाइस।
कारणले गाइस यस्तो भयो बाटो। ल गाइस, अब के गर्ने, अब हिलोमा परेर हामी चाहिँ लास्टै नराम्रो भयो। एकछिन गाइस मामा नखर्दा हामीलाई चाहिँ भागाभाग भएर हामी सबै हिलोमा कोही खस्दै कोही लड्दै।
ल गाइस, दुःख पाएँ एकछिन, मामाहरू दुःख दिए। ल यस्तै हो।
हिँड्दै गर्ने हामी, हिँड्दै गर्ने हामी। मैले त एकछिनमा आउँछु नि।
कहाँबाट जाने मनोज नम्बर? भ्लगको लागि अलिकति नयाँ कन्टेन्टको लागि हामीलाई झ्याउ भइसकेको छ। त्यही भएर अब आले जाने भनेको गाई पानी परेर मामाले ओ भाइ भाइ यता
गाइस होइन, अब यो खोला चढ्न पर्छ हामीले। अब खासै गहिरो त छैन गाइस, अब जे भयो भने अब त्यसो हेर्नु बाटो नै यस्तै, यो पुरै बाटो नै खासै राम्रो छैन गाइस। त्यसैले अब के गर्ने गाइस, अब पुरै पानी नै पानी हो। ल हामी चाहिँ गइसक्यौँ, बाटो हेर्नु पुरै यस्तो हो, हिलो नै हिलो हो बाटो। त्यसैले अब हल्का हिँड्न पर्ने भयो, बाटो यस्तो हो।
गाई आज पानी पर्यो, आजको नयाँ कन्टेन्ट पनि कन्टेन्टै भयो। अब यतिको जाम कहाँसम्म पुगिन्छ जाने हो सर। र अब बिचमा मामाहरू हल्का ल्याङ हाने, मामाहरू आएको त पानी नि पऱ्यो कि मामाहरूले चाहिँ अलि अप्ठ्यारो लागेको होला ल्याङलाई। त्यही हो, पानी चाहिँ बिसाउँछ भन्ने आशा छ हामी। पानी बिसायो भने चाहिँ राम्रो राम्रो भिडियो चाहिँ त्यो बनाउने हो। माथि गएर माथिबाट तल भ्यू चाहिँ बबाल देखिन्छ भन्ने सुनेर मात्रै हामी माथि जान लागेको। अन्त यसो दुःख गरेर हामी जाने पनि थिएन। हजुरहरूको लागि चाहिँ हामीले यति नै गरेको छौँ। त्यही हो, भिडियो हेरेर माया चाहिँ गरिदिनु होला। बिचमा हल्का मामाहरूले पनि ल्याङ हानिदिएको छन्, त्यसमा पनि अब भिडियो एडिट गरेर अब उस हुन्छ। त्यसैले अब कहिले हामी रोडमा गएर भेट्छौँ ल।
केटाहरू सब अगाडि पुगिसक्यो, अब हामी लास्ट।
हाम्रो केटाहरू अगाडि गइसकेको छन्, हामी लास्टमा भइसकेको छन्। हाम्रो यो स्कुटीको हल्का पिकअप नभएर चाहिँ हामी हल्का स्लो स्लो हिँडेर छन्। हाम्रो भाइहरू सब अगाडि गएछन्। अब हामी चाहिँ अब आलेको सवारी छ। बाटो चाहिँ बबाल छ गाइज होइन, पिचै पिच छ, रमाइलो घुम्नलाई चाहिँ। तपाईँहरू अहिलेसम्म जानुभएको छैन भने चाहिँ यसो ट्राई गर्नु होला अब सर है।
त्यो गाइस अब हामी चाहिँ अगाडि भ्यू एकछिन हेर्नु होला, जङ्गलै जङ्गल भ्यू छ, अब भ्यू छ। सरी, अब बोल्दाखेरि
गाई सबै छोडेर गइसक्यो हामीलाई। बाटो चाहिँ बवाल खतरै रहेछ कि आज बाटो चाहिँ होइन। अब पानी पनि बिसाएको छ फाइनली।
कोही होइन त्यहाँ।
राम्रो होस्, हामीलाई एकदम मौसमले साथ दियोस्, त्यही हो। हाम्रो केटाहरूलाई कोहीलाई पनि केही नहोस्। हल्का अब यस्तो बाटो यी एक गियरमा तान्न पऱ्यो, त्रिबल त्रिबल। अब त्यही हो, अब राम्रोसँग जान पाएर बाटो राम्रो भयो भने चाहिँ बवाल हुन्छ आजको दिन चाहिँ। ल
अब हामी चाहिँ हिँड्दै ल गाइस, बाटो चाहिँ यस्तो हो, लास्टै उकालोको बाटो नि। यो उकालोले बाइक, अब बाइक पनि अब तान्न नि गाह्रो माने हो।
यस्तो यस्तो दुःख गरेर हामी तपाईँहरूको लागि भनेर यहाँ यस्तो घुम्न आएको गाई, हल्का माया चाहिँ गरिदिनुपर्छ है। बाइकको इन्जिन तात्यो, यसलाई अब एकछिन एक ठाउँमा बसेर चाहिँ सर र इन्जिन खेलाउन पर्छ।
आले गाउँ चाहिँ आइपुग्यो हामी गाइस। त्यही अब एकछिन झर्छौँ, यसो कुरा सुरा गर्छौँ, कहाँ जाने हो कहाँ बस्ने हो, त्यही हो। खोइ झर्दा मेम्बर त्यही अब हामी डिसाइड गर्दैनौँ कहाँ जाने भनेर।
यतै छ र
त्यही हो, भ्यू हेर्नु उता
राम्रो त पुगेर राम्रो त।
बाटो घुमाउरो भएर गाइस मोड्न गाह्रो भइरह, त्यसैले अब
हिँड्न।
त्यही हो गाइस। अब हामी चाहिँ आले चाहिँ आइसक्यौँ। अब अगाडिको भ्यू हेर्नु होला, यसो सर भ्यू हेर्दै जानु होला, नेचुरल भ्यू आलेको।
गाइज म चाहिँ अब ड्राइभ गरेको कारणले मेरो भाइ बोलेको छ मेरो भ्लगमा। सो मेरो भाइको बोली जस्तो भए पनि सबैले माया गरिदिनु होला। म चाहिँ ड्राइभको कारणले हल्का बाटो पनि खराब भएको कारणले मैले अहिले बोल्न भ्याएको छैन। बाटोतिर अलिक कन्सन्ट्रेट गर्नु परेको छ, बाटो खतरै छ। हामी यहाँ आउनु भनेको स्वर्ग आउनु जस्तो भइसकेको छ, किनभने हामी तलतिर सबै सम्म ठाउँ देखेको मान्छे हो भने त त्यो भएर पाहाडतिर आउँदै त रमाइलो लागेको छ। ठाउँ चाहिँ एकदम बवाल छ, सब एकदम बवाल भनौँ, स्वर्ग जस्तो फिल भएको छ मलाई चाहिँ। हरियाली जताततै छ, शीतलो आनन्द एकान्त सुनसान छ ठाउँ चाहिँ, रमाइलो छ। अब तपाईँहरू अहिलेसम्म आउनुभएको छैन भने चाहिँ आएर एकचोटि घुमेर जान सक्नुहुन्छ। फाइनल हामी यहाँ आरे कटेर पुलमा आइसकेको छौँ। बल्ल बल्ल आएको छ। बाटो यस्तो डेन्जरस भनौँ है गाइस, बाटो चाहिँ खतरनाक छ। यहाँ बस्ने मान्छेहरूलाई सजिलो लाग्यो, तर हामी चाहिँ फर्स्ट टाइम आएको हुनाले चाहिँ यहाँको बाटो चाहिँ बवाल छ, घुमाउरो पुरै ओह्रालो उकालो मात्र छ। त्यही भएर अलिकति आउँदाखेरि अलिक सतर्क पुऱ्याएर आउनु होला होइन। सब केटाहरू उतिर बसिरहेको छन्, म चाहिँ यता माथितिर आएको छु। हजुर त्यो राख्नु पर्ने हो, त्यो त घामले सेकिने भयो क्या बाइक यहाँ पछि यार। त्यो गाई रमाइलो त बवाल छ गाई, स्वर्ग आए जस्तो फिल भइरहेको छ मलाई त। शीतलो आनन्द रमाइलो ठाउँ छ, सबै आउनु होला घुम्नु होला, त्यो चाहिँ म भन्छु तपाईँहरूलाई। तर अलिकति बाइकमा हात नबसेको अथवा गाडी घोडामा हात नबसेको मान्छेहरू चाहिँ अलिक अलर्ट तरिकाले आउनु होला है, त्यही भन्न चाहन्छु म चाहिँ। अब सर र हामी एकछिन यहाँको घुम्छौँ, सर र मासतिर पुल पनि छ, त्यो घुमेर चाहिँ टक्क लगाएर हामी अब म आउँदैछु, मेरो केटाहरू सबै त्यहाँ बसिरहेको छन्। अब सकला सर होइन, म हात देखेँ होला यार। ल सबैले हाई गर्दै केटा, सबै हाई ल, हाई हाई सबैले हाई ल। ल हामी सब केटाहरू आएको, खतरनाक बाटो चाहिँ बवाल होइन, बाटो बवाल, बाटो बवाल। यी यहाँ यी चोर यहाँ हो चोरी। ल रमाइलो सबै भाइ बहिनी दाईहरू खेल्नु भएको छ। यता पनि देखाइदिनु नानीहरूलाई पनि सर। ल त्यही हो, स्वर्गमा आएको छौँ अहिले चाहिँ हामी। सर र ठाउँ रमाइलो रहेछ, फर्स्ट टाइम आएको। त्यही हो, ए माथिहरू अन्टीहरू नै बस्नु भएको रहेछ। ओ बवाल हिरो हिरो है, ऊ चाहिँ हिरो हाम्रो। ल सर र घुम्ने अब रमाइलो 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 गाइस, रमाइलो छ, रमाइलो चाहिँ। ल उता माथितिर पनि हेर्नु पुलहरू छ उता ऊ। अब त्यो चाहिँ त्यो चोर त्यो हाम्मा छ अब ऊ। ल उल्टे हान्ने, उल्टे उल्टे, ओए बवाल बवाल। ल ल ल अब हामी चाहिँ हल्का यस्तो माथितिर हेर्नु पऱ्यो ठाउँ कस्तो छ।
छ होला 15 जना त, लगभग 15 जना त, 15 जना त बढी छ र, 15 जना बढी छ। अब ठाउँ चाहिँ बबाल, बाटो नि बबाल, खतरनाक। यता कुन ठाउँ र त अब?
यताबाट डमार हो, डमार कटेपछि ढोडेन कटेपछि गैँडाकोट निस्किने बाटो छ। छन त तपाईँ यताबाट भन्दा यतै फर्किने के।
त्यही हो, यताबाट चेकिङ पऱ्यो भने चाहिँ आउँछ नि त फेरि।
चेकिङ पऱ्यो भने आउनु।
चेकिङ होइन, यतिकै फर्किदिने भनेको कि।
त्यही हो, सुरुवातमा मामाहरूले हामीलाई मामा बजाइदिएको छन् गाइज है। बबाल भएको रमाइलो चाहिँ।
हान्दिएको मैले।
We respect our mamas, but हामी डराएर थरथर थरथर कामेर भागेको भागै।
होइन, भागेको होइन, पछाडिबाट हान्दिएको अरिजिनल।
मलाई मेरो त्यो अर्को प्रयास भाइले चाहिँ मलाई पछाडिबाट ठोक्दै ठोक्दै गरेको मामा र यार।
भाइ यहीँबाट फर्किने।
अब हामी चाहिँ यहाँबाट फर्किने निर्णय गरिसकेको छौँ।
आले गाउँ छिर्ने हो।
अब चाहिँ हामी
यही त आले गाउँ। आले गाउँ छ त राम्रो भित्र। त्यो माथि गयो मात्रै अब। माथि छ, माथि जानु घर त जानमा जान्दिनँ नि, खाइदिनँ।
कुन चाहिँ जहाँ खान पाएको छैन होइन।
डेन्जर गाउँ घुमिदिने के डेन्जर।
त्यही हो, अब सर घुम्ने प्लान छ। अब के हुन्छ कसो हुन्छ अब केटाहरू।
अँ जाऊँ न।
ल
अँ जाऊँ न।
हामी चाहिँ गाइस फर्किसकेको छौँ। अब फेरि फेरि आउँछौँ भन्ने, अब पछि पछि आउँला। अब चाहिँ गाइस हामी यहाँबाट चाहिँ झर्न लाग्यो। अब सर तलतिर गएर अब हामी फारमतिर लागेर भाइले पनि बिल लाग्यो। अब तलतिर गएर अब केटा सब चिलबारामा बसिदिने भनेको। ल सब केटाहरू अगाडि अगाडि छन्, सब अगाडि देखाइदिनु। अब चाहिँ हामी तलतिर झर्ने। ल
जाऊँ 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 जाऊँ।
केटाहरू अगाडि बढिसकेको छन्। अब यो गाउँमा छिरियो, हल्का बाइकको पनि आवाज धेरै नै आएको, कतिपय हल्का कतिपय डिस्टर्ब पनि भयो होला, त्यसको लागि हामी क्षमा प्रार्थी हौँ। सो हल्का डिस्टर्ब पनि गरिदियौँ होला कतिपयहरूलाई चाहिँ। त्यही भएर अब हामी चाहिँ अब घरतिर लाग्नु लाग्यो तलतिर। अब तलतिरबाट अब एकछिन फोटोसोटो खिच्नको लागि हामी अगाडि रोक्छौँ। अब खाजासाजा खानको लागि त्यहाँ दोकान सोकान पनि भेटिएन हामीले। सो अब तलतिर गएर खाजासाजा खान्छौँ हामी चाहिँ। अब केटाहरू अगाडि अगाडि बढिसकेको छ, सबै राइडर राइडर भेटिरहेको फेरि हामीले फेरि। त्यही भएर हामी चाहिँ अहिले स्लोमा जानुपर्छ, धेरै कुदाएर पनि केही देखाएर कसैलाई काम पनि छैन। बिस्तारै जाने, चिलबारामा जाने, सेफ तरिकाले जानुपर्छ। राइडर बनेर कुदाएर कसैलाई देखाएर चाहिँ काम छैन है गाइस। एउटा भाइ फेरि राइडर हो कि फेरि पुरै कुदेर त्यहाँ आलु भाइ फेरि हेर्नु बुलेट पड्का पड्का कुदा कुदै गरे। सबैजना भिडियोमा आएर हल्का सबैजना रमाइलो गरौँ भनेको एउटा भाइ फेरि अगाडि गइदिएको छ मेरो भाइ आलु भाइलाई अब रोकेर सम्झाउन पऱ्यो गाइस अब है। एकदम बाटो खतरनाकै छ है। त्यही हो केटाहरू भनेको बेलामा ठ्याक्कै आइदिएको छन् सब मेरो भाइहरूलाई thank you so much. यसरी सबैजना मिलेर घुमेको छौँ हामी चाहिँ। भन्ने बेला ठ्याक्कै साधन निकालेर सबैजना घुम्न पाउँदा रमाइलो लागेको छ मलाई पनि। यसरी नै फेरि फेरि घुम्न पाऊँ मेरो भाइहरूसँग। सबैले भनेको बेलामा ठ्याक्कै साथ दिएको पनि छन्। यस्तै यस्तै हुनुपर्छ केटाहरू भएर चाहिँ। त्यही हो साथीभाइमा कहिले हल्का फुल्का मनमुटाव होला, झगडासगडा भन्ने पनि परिरहन्छ। त्यस्तो बेलामा चाहिँ साथीभाइलाई चाहिँ साथै छोड्न हुँदैन गाइस। सबै ओह्रालै ओह्रालो छ। अब बिस्तारै बिस्तारै ब्रेक लाउनु जान पर्छ, तेल पनि बच्छ, बिस्तारै पनि जान पाइन्छ। तर र आनन्द केटाहरू जान पर्छ है। ल ल आम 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 हल्का बोल्न चाहिँ भ्याएन हामी चाहिँ है। अब यो भ्लगमा अलिक बोली चाहिँ कम छ होला गाइस। त्यही हो, बोली कम भए पनि रमाइलो एकदम भ्यूहरू चाहिँ बबाल बबाल खिचेको छौँ हामीले चाहिँ। रमाइलो रमाइलै छ ठाउँहरू पनि। त्यही भएर हामीले बोल्न पनि भ्याएन, बाटो खतरनाक हुन्छ कि।
गाइस पानी पर्यो।
गाइस आजको भ्लग चाहिँ आधा बाटोमा समाप्त भएको छ। पानी खत्रै परेको पानी त्यही भएर आजको भ्लग बल्ल बल्ल यहाँसम्म आयौँ हामी। पानी आत्तमै होइन, पानी धेरै पऱ्यो भने चाहिँ हामीले आजै भ्लग समाप्त गर्छौँ, पुरै भिडियो बनाउन नपाउला जस्तो पनि छ, चार्ज सकिरह्यो। सो त्यही भएर अब जान्छ बिस्तारै बिस्तारै। पानी पर्दा पनि हामीलाई भ्लग गरेर गाइज। अब हामी कहाँसम्म पुग्छौँ भने थाहा छैन, पानी धेरै नै पऱ्यो भने चाहिँ हामी भ्लग अफ गर्छौँ। सो अब पानी पनि खतरै परिरह, पानी पर्दा पनि बबाल बबालै भ्लग बनाऊँ कि भनेर सोचेको हो के अरे। अब केटाहरू आइरहन् पछाडिबाट, भ्लग पनि बबालै भयो, एडिट गरेर हामी पठाउँछौँ। हेर्नु होला तपाईँ सबैले माया गरिदिनु होला मेरो भ्लग चाहिँ। बाइक चलाउनु पर्ने भएको कारणले म अलिक बोल्न भ्याएको छैन है। हामी बिस्तारै तलतिर आउनु लागिसकेको छौँ गाइस, भिजेर पच्यात्तै भइसक्यो, मोबाइल पनि भिजिसक्यो। सो हल्का अनुहार पनि राम्रो देखेको छैन होला, म धेरै नै ह्यान्डसम छु, फेरि कालो न कालो छु। त्यही भएर अब जस्तो नराम्रो भए पनि माया गरिदिनु होला, मेरो च्यानल सब्सक्राइब हानेर राम्रो भ्युज दिलाएर चाहिँ मलाई हल्का फेमस गराइदिनु न है। त्यही हो। अब चिन्नु हुने दाजुभाइ दिदीबहिनीहरू आमा बुबाहरू अब अङ्कल आन्टीहरू सबैले है मेरो भिडियो आइहाल्यो भने चाहिँ इग्नोर नगरिदिनु होला, सब्सक्राइब गरेर सपोर्ट चाहिँ गरिदिनु, किनभने हामी सबै नेपाली हो नि त। नेपालीले ल नेपालीले एकअर्का सपोर्ट चाहिँ गर्नुपर्छ। त्यही हो, एकअर्काको खुट्टा तान्नुभन्दा एकअर्काले हाते माला गरेर अगाडि बढेको चाहिँ राम्रो हुन्छ होला। त्यही भएर मलाई चाहिँ जसले पनि अब हुन्छ नि दाजुभाइ दिदीबहिनीहरू आमा बुबाहरू अङ्कल आन्टीहरूले युट्युबमा मेरो भिडियो देखिहाल्नु भयो भने चाहिँ यसो एकचोटि हेरेर मेरो भिडियोलाई यसो लाइक साइक गरिदिएर सब्सक्राइब गरिदिएर चाहिँ माया गरिदिनु होला। त्यो चाहिँ म तपाईँहरूलाई रिक्वेस्ट गर्दछु। सो अब हामी बिस्तारै तलतिर आइसकेको छौँ, बाटो ठाडै ओह्रालो छ, अब भ्यू पनि देखाइँदैन, पानी पनि खतरै परेको छ। त्यही भएर अब चिप्लिन डर पनि छ, हल्का डर पनि लागिरहेको छ, किनभने फर्स्ट टाइम मैले यस्तो उकालो बाटोमा चलाएको छु बाइक। त्यो त्रिपल मेरो भाइहरू पनि छन् पछाडि। त्यही भएर बिस्तारै बिस्तारै हामीले बाटोमा बाख्रा पनि भेटिसकेको छौँ गाइस।